दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी चाहिँ आज यो महाशिवरात्रिको अवसरमा हरेक वर्ष फाल्गुन चतुर्दशीको दिन महाशिवरात्रि पर्व पर्दछ। शिवको विशेष चाहिँ पूजा आज आराधना गर्ने यो आजको यो मुख्य दिन बेल धतुरो चढाएर शिवलाई पूजा आराधना गरिन्छ। त्यसको लागि आज देशभरका विभिन्न शक्तिपीठहरूमा यो पूजा आराधना गरिँदैछ। त्यसको लागि आज हामी बागलुङ नगरपालिकाको गौरीधाममा आइपुगेका छौँ। यहाँ यो गौरीधाममा कसरी पूजा आराधना हुन्छ भन्ने हामी यहाँहरूलाई सम्पूर्णलाई देखाउन लागिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूले एकैछिन हामी मन्दिरको यो भित्र प्रवेश गर्नेछौँ, त्यसपछि हेर्न सक्नुहुनेछ। हस्, हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ एकदम लामो लाइन छ भक्तजनहरूको। यो चाहिँ भिडभाड छ आज शिवको लागि पूजा आराधना गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ गौरीधाममा चाहिँ विशेष पूजा अर्चना चाहिँ भइरहेको हामीले देखिरहेका छौँ। शिवको भक्तहरू आज चाहिँ यहाँ मन्दिरमा आइसक्नु भएको छ। भजन कीर्तन पनि यहाँ चल्दैछ। एकदम हामी चाहिँ देखाउँदैछौँ, हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। हामी पूजा आजाको लागि आइपुगेका छौँ मन्दिरको स्थलमा। ओके, हामी शिवलिङ्ग देखाउन जाँदैछौँ। यहाँ शिवको लिङ्ग चाहिँ पूजा आराधना गरिँदैछ। यहाँ चाहिँ शिवलिङ्ग छ, यसरी हामी देखाउने हो। अब आउनुहोस् त, यो चाहिँ शिवलिङ्ग हो, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ शिवलिङ्गको पूजा हुँदैछ।
नाम भीम पौडेल, म बानपा 12 अमलाचौर निवासी हुँ। तर म विगत 3-4 वर्षदेखि यस गौरीधाम शिव मन्दिर जुन उपल्ला चौरमा रहेको शिव मन्दिरमा म यो भजन कीर्तन र अरू पूजाआजाको क्रममा पनि सामेल भएको छु, अविरल सामेल भएको छु। र यस गौरीधाम शिव मन्दिरप्रति आस्था र जनविश्वास किन रहेको छ भने त्यो गौरीधाम शिव मन्दिरमा रहेका शिवजीको जुन मूर्ति छ, त्यो मूर्ति कसैले बाहिरबाट खोजेर ल्याएको नभई यहाँ बाटो खन्ने क्रममा स्वतस्फूर्त रूपमा भेटिएको मूर्ति भएको कारणले गर्दा यहाँ शिवजी उत्पन्न भएको ठाउँ हो र पहिला यो ठाउँमा तिलको खेती गरिन्थ्यो भन्ने भनाइ छ र तिलको खेती पनि गरिने रहेछ र तिल छर्ने भन्ने यहाँको चाहिँ नाम पनि तिल छर्ने हो र त्यसो हुँदा तिल छरेको ठाउँमा शिवजीको वास भएको रहेछ। त्यसैले यहाँ स्वतस्फूर्त रूपमा उत्पन्न हुनुभएका शिवजी प्रति यहाँ आस्था धेरैको छ र यहाँ।
मेरो नाम लक्ष्मी कँडेल, मेरो घर चाहिँ बिउ काँटोखोला गाउँपालिका 6 पर्छ र म यस बागलुङ बजारमा बस्न थालेको पनि लगभग 19 वर्ष जति भयो। र यहाँ हाम्रो जेएस उपल्ला चौर आधारभूत विद्यालयको कर्मचारी र यस गौरीधाम शिव मन्दिर सत्सङ्ग समूहमा 72 सालदेखि हामीले यहाँ सुरु गरेका थियौँ। 72 सालदेखि सामान्य एउटा सदस्य पदमा रहेर मैले यस्तै अब कति सक्रिय बुवाहरू हुनुहुन्थ्यो, बित्नुभयो बुवाहरू, चलाइयो 2-4 वर्ष, त्यसपछि एक दुईजना बुवाहरू बित्नुभयो, अनि यहाँ अलि निखार आउला जस्तो लाग्यो। त्यसपछि मैले किनकि अब बुढापाकाहरू मरेर त जानुभयो, अनि म पनि त्यही सङ्गतको मान्छे, सत्सङ्गको, होइन यसलाई जगाउनुपर्छ भन्ने धारणा भयो मलाई र म अलि खुसी साथ अलि सक्रिय भएर यहाँ भजनलाई गठन गराएँ। त्यसपछि एउटा अब अहिले जीवितै हुनुहुन्छ बुवा नरेश्वर शर्मा, उहाँ मेरो कार्यकालभन्दा अघिल्लो कार्यकाल 2 कार्यकाल अगाडि म त्यति बेला उहाँको कार्यकालमा म सचिव थिएँ र त्यसपछि पनि बिचमा केही अब शून्य हुन्छ कि हुन्छ कि जस्तो आइसकेको थियो। त्यसमा पनि फेरि पनि म नै अग्रसर भएर फेरि एउटा हाम्रो बुवा हुनुहुन्छ, आदरणीय बुवा अध्यक्ष हुनुहुन्छ भजन समितिको संयोजक लालबहादुर केसी बुवा, उहाँको कार्यकालमा म सचिवै भएर काम गरेको थिएँ। त्यसपछि अहिलेको अवसरमा पनि मलाई यो सबै साथीहरूबाट सबैबाट त संयोजक भएर काम गर्नुपर्छ भन्ने सल्लाह आयो। त्यसपछि समय निकालेर मैले मेरो समय निकालेर, बिजी त म बिजी नै हुन्छु, तर मैले समय निकालेर भगवान्प्रति, गौरीधाम भगवान्, गौरीधाम शिव मन्दिरप्रति धेरै धेरै मन लाग्छ मलाई। र भगवान् त सबै एउटै हुन्। यस कालिका मन्दिरमा पनि म छु र राष्ट्रिय लोकभजन तीर्थ संरक्षण प्रतिष्ठान जिल्ला कार्य समितिको सहकोषाध्यक्ष पनि म हो र त्यो भएर मैले सबै ठाउँमा सबैतिर मन दिन्छु। र विशेष अहिले चाहिँ गौरीधाम शिव मन्दिरलाई बढी ध्यान दिन पुग्न बाध्य भएकी छु र त्यसमा चाहिँ गौरीधाम व्यवस्थापन समितिको पनि सदस्य पदमा अहिले रहेर म यो भजनलाई अगाडि बढाउँदैछु। नमस्ते, हामी चाहिँ अहिले शिव मन्दिरको भित्र आइसकेका छौँ।
उहाँहरूलाई हामीले सम्मान नगरिकन अन्याय हुन्छ। त्यसैले मैले यहाँ रोशन बाबुलाई यहाँ आउन आग्रह गर्दछु। एकैछिन कृपया दिउँ दिउँ भन्ने लगाउने एउटा सक्रिय भूमिका हाम्रो कार्य व्यवस्थापन समितिको सदस्य, अघि पनि मैले भने तपाईँको सत्सङ्ग समूहको सदस्य कमल खड्काको यो then भएको मैले थाहा पाएको छु र अध्यक्ष बाबुले कमललाई पनि खाना उहाँहरू सम्मान गरिदिनु होला र उहाँको सम्मानमा करतल ध्वनिका साथ सहयोग गरिदिनु होला।
घुम्ती घुम्ती
यहाँहरूको
चाहिँ यहाँ दर्शन त गर्न मिल्दैन, यत्तिकै घुमफिर गर्न आएको हेर्न है।
अनि उनले चाहिँ खोलेर यो फिल्म र धेरै राम्रो र यो सामानहरू र रकमहरू हिफाजत रहोस्। ल धन्यवाद। अब मैले भजन अगाडि बढाउन आग्रह गर्दछु।
ए लाइन चाहिँ कति धेरै छ।
धन्यवाद। धन्यवाद।
ए यहाँ पूजा लग्यो ल। भक्तजनहरूको भिडभाड छ यहाँ शिव मन्दिरमा पूजा गर्नको लागि। गौरीधाम शिव मन्दिरमा एकदम लामो छ यो लाइन, देख्न सक्नुहुन्छ।
त्यही मध्येबाट 5जना राख्ने, त्यही मध्येबाट 5-5जना राख्ने कि एकजनाले 3 परिवार हेर्ने।